हेलो एभ्रिवान, नमस्ते सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। आशा छ तपाईहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ म के भिडियो लिएर आएको छु भने तपाईहरूले मेरो टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। सबैजनाले अन्तिमसम्म हेरेर माया गरिदिनु होला। म चाहिँ धानबारीमा जाँदैछु साथीहरू। भिडियो चाहिँ बनाउन पाएन, म धानबारीमा नि गइनँ, खाना पकाउने ड्युटी भएर मेरो। अहिले चाहिँ बोरा पुगेन अरे, थैलो पुगेन अरे, त्यही भएर थैलो एउटा लिएर जाँदैछु। बाटोमा देखाउने छु है त। यतातिर यस्तो हुँदैछ, अझै पनि सकेको छैन। हामीले चाहिँ एकैचोटि धान पराल सबै एकैचोटि लाउने भनेर बिहानबाट यो
यो आज हो नि।
आज थुप्रै हुन्छ। बोकेर आउँदै सबैजना।
धान सबै उठाइदिएपछि बल्ल खिच्नु।
अघि नै त अनि म आउन लाग्थेँ नि त, मलाई फेरि फर्काइदिएको नि। अनि खासै लिएर आएको त म यो उ गर्न हेर्नलाई भनेको, अनि फेरि फर्किगयो त। धेरै भइसक्यो।
10 मुरी फल्दो रहेछ नि त नथले।
भएको बाबा पहिला कति?
पहिला यो मात्रै रोप्दा अब त्यो 11, 10, 11 त हुन्छ।
म चाहिँ यस्तो बोक्नलाई धान र पराल बोक्नलाई कति गाह्रो हुन्छ।
ए हो।
हँ?
खोइ तेरो बाबा त छैन यहाँ त।
हाम्रो घरको धानको रास। पराल चाहिँ भइस है, अझै परालको उस नै हालेको छैन, नभ्याएर धानको हालत जताततै यस्तो। म चाहिँ खाना पकाउँदैछु। अब यो चाहिँ बेलुकाको खाना हो है। आज धान झाट्नेहरूलाई चाहिँ यो चाहिँ मेरो खाना बनाउँदैछु। यसमा मलाई चाहिँ यसमा नि खाना बनाउन आउँछ, प्रेसर कुकरमा मात्र होइन। सुनको पन्यौ, जमानाको सुनको खाना बनाउने हो। तरकारी पकाउनै छ, दालको सिटी कराउँदैछ, सुरु हुँदैछ मेरो।
मेरो घर छुरी गरेर
म चाहिँ भिडियो सबै लिन पाएन किनकि मैले घरमै खाना बनाउनु परेर पछि जाँदै थियो। त्यसपछि फेरि बाटोबाट फर्केर आएर मैले भिडियो बनाउनै पाइनँ। छोटो क्लिप्स मात्रै लिएको छु। सबैजनाले अन्तिमसम्म हेरेर माया गरिदिनु होला। बाई।